कुम्भ राशि,
तपाईले केही अप्ठ्यारा भन्दा अप्ठ्यारा चुनौतीहरूको सामना गर्दै, आर्थिक हानि नोक्सानीको सामना गर्दै, दुःख पीडा अभावको सामना गर्दै आइरहनु भएको छ। लामो समयदेखि तपाईलाई साढे सातीले पीर दिइरहेको थियो, तर अब भने केही शनि शिरबाट शिरलाई छोडिसकेको छ। शनिले मीन राशिलाई समातिसकेको छ। त्यस आधारमा पनि तपाईलाई केही हल्का महसुस भएको छ, केही राहत भएको छ। तपाई जीवनका सुख खोज्दा खोज्दै धेरै समय भौतारिनुभयो, अप्ठ्यारो परिस्थितिमा पर्नुभयो, व्यापारमा घाटा सहनुभयो, सन्तानको कारणले गर्दा समस्या झेल्नुभयो, परिवारमा पीडित अवस्थामा रहनुभयो। तर अब भने सुख, शान्ति, समृद्धि, धन दौलत प्राप्त गर्ने या लाभ प्राप्त गर्ने अवस्थामा पुग्नु भएको छ। केही तपाईका सुखका समय देखिन थालेका छन्। केही आकाशमा तारा देखिए जस्तो तपाईले पनि केही चिज समातिरहन खोजिरहनु भएको छ। अब तपाईलाई केही राम्रो समय आएको छ। शत्रुहरू पनि परास्त भएर जानेछन्। छैटौँ मङ्गलले वैशाख महिनामा ऋण, रोग, शत्रुबाट तपाईलाई जिताउनेछ। त्यसैगरी आकस्मिक भयहरूबाट तपाई बच्नुहुनेछ। जग्गा जमिन घर किन्न बनाउन खोज्दै हुन्छ भने आरम्भ गर्दा एकदमै पर्फेक्ट हुनेछ। नसा, त्यसैगरी खुट्टासँग पैताला पोल्ने, ब्लड प्रेसर, सुगरसँग सम्बन्धित समस्या छ भने कुम्भ राशि हुने व्यक्तिले विशेष ख्याल गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, तपाईको कुनै सभा समारोह, घरमा पुराण लाग्ने, विवाह, व्रतबन्ध, यी सामाजिक कार्यहरू पनि केही हुन सक्छ। केही ग्रहको योग चाहिँ त्यस्तो बनेको छ। धार्मिक कार्यहरू पनि घर परिवारमा बन्न सक्ने योग चाहिँ यो महिना देखिएको छ। त्यसैगरी लामो समयदेखि तपाईको बढुवा रोकिएको छ, बढुवा भइरहेको छैन, त्यो बढुवा हुनेछ। लामो समयदेखि मुद्दा छ, त्यो मुद्दा फैसला हुनेछ, तपाईको पक्षमा समयले ल्याउनेछ। या लामो समयदेखि कुनै कामहरू बनिरहेको छैन, काम बन्ने समय पनि 2082 सालको पहिलो महिना तपाईलाई शुभै शुभ, राम्रै राम्रो हुनेछ। तपाईले भगवान शिवको उपासना गर्ने, काली भगवती र कुलको उपासना गर्दै अगाडि बढ्नुभयो भने चौतर्फी तपाईले लाभ पाउनुहुनेछ।